हेलो नमस्ते सबैजनालाई, welcome to my new vlog होइन। म चाहिँ मेरो खेतमा के के काम भइरहेछ म देखाउन गइरहेको छु। ल हेर्नु, म चाहिँ मेरो बुढालाई पानी लिएर गइरहेको। लिनु पानी।
चिसो पानी, चिसो पानी।
कति बदमास हेर्नु बिजुलाई त होइन, हेप्पी।
तताएर ल्याउनु पर्दैन।
के गर्दा अरे?
तताएर।
आम्मामा, तताएर ल्याउनु पर्ने? के गर्नु लाग्नु भएको भान्जा?
आलु रोप्न।
आलु रोप्न आयो। ल गाइस, यो चाहिँ हाम्रो हिजो आलु खनेको ठाउँ। आलु हाम्रो बिक्री भइसक्यो हेर्नु। अब मैले फेसबुकमा पनि सूचना छोडेको थिएँ, कोही पनि लिन आउनु भएन आलु हाम्रो घरमा। तर हाम्रो आलु बिक्री भइसक्यो, तर बिक्री भएर हामीले रोपिसक्यौँ। हामीलाई चाहिँ खाना यति राखेको गाइस, यो खाँदा ओर्दा यो फल्छ भनेर होइन। यो चाहिँ के हाल्यो अरे बुढा?
डिएपी।
डिएपी। अनि अरू के के छ?
आँखै रहेनछ।
अनि हजुरले चाहिँ चिन्नु भएको थियो यो? अँ, यसलाई के के भन्छ, के के मिक्स गरे यो?
छोरो कता हरायो?
टिभी हेरेर खा। अनि यहाँ चाहिँ धम्माधम मामा भान्जा होइन, अनि त्यसपछि आमा भएर आलु रोप्ने धमाधम। बुवा पनि रोप्दै हुनुहुन्थ्यो यहाँ आलु। अनि बुवा चाहिँ भैँसीलाई खोले खुवाउन लाएर खोले खुवाउनु भनेर जानुभयो। अहिले फेरि यहाँ भिडियो बनाइरहेको थाहा पाएपछि बुवाले फेरि कराउनुहुन्छ, मोबाइल चाहिँ तेर्साउन जाने छ, काम गर्न जाने छैन भनेर डाइलग छोड्नुहुन्छ होइन। गाइस म चाहिँ यहाँ छु। म चाहिँ मेरो बुढालाई पानी चाहियो अरे भनेर यस्तो चिसो हुँदा नि मैले पानी लिएर अम्खरामा। ल हेर्नु गाइस, म पानी खुवाउँदैछु। छिटो खानु, बुवा आइपुग्नुहुन्छ। हात थप्नु त पहिला, हात पखाल्नु।
तिम्रो सोधेर खानु गट गट के।
ल खानु होइन त, कति राम्रो देख्यो है पानी खानु। अनि पेट त हेर्नु, फ्यामिली प्याक। म पनि आलु रोप्न थालेको है।
रोप रोप सविता रोप।
कसरी मैले कहिले आलु रोपेको छैन, फर्स्ट टाइम।
यति यतिमा रोप्ने। यहाँ यहाँ यहाँ।
यसरी क्या
ठिकै ठाउँ आएर नि
यस्तो
हो अँ।
यहाँनिर रोप।
एउटा सिकाउने एउटा रोप्ने। अहिले बाक्लो पातलो भयो।
अझै बाक्लो।
हो त्यति ल।
अलि बाक्लो भयो।
त्यति चाहिन्छ हो त्यो त्यहाँ।
ओहो, धेरै फलाउला भनेर कि के हो यो?
यतिलाई त पुऱ्याउनु, यतिलाई त पुग्नु पर्ने, बिउ पुग्दैन त्यति बाक्लो।
पुग्छ पुग्छ आमा, पुग्छ पुग्छ कि पुग्छ।
अलि ठिक।
यो खाले यो अझ त्यो अझ त्यो बुढा एकजना अझै खानुपर्छ हो त्यति।
एक थालले एक डाङ्ला पुग्छ। अनि
यति चाहिँ यो बोटका यो बोट माछा यति चाहिँ ससमा रोप्नु छ, ससमा बिउ छ।
फलो पोहोर।
यहाँ त फलेन,
फल हो फल त
फेरि फलेन मस्ती खायो त।
यहाँ त कति खायौँ, थुप्रो खायौँ नि।
बेलासम्म अझ राख्नुपर्छ।
नर्सरीमा पो फलेन त।
पोहोर फाल्न रोप्यो अहिले
अलि बाक्लो गर है, पातलो भयो तेरो त्यो कस्तो रोप्दै जाँदा पातलो ऊ अलि फलाइदिनु भयो।
हो हो हो, त्यस्तै रोप, ठिक हुन्छ।
यति त ठिक्क छ त नि।
यति रोप्ने
योभन्दा पातलो कस्तो हुन्छ?
बाक्लो रोप भने पातलो हो त्यस्तो।
2-3 दिन पछि खनेर रोपिहाल्नु।
अचम्मै
अलि
जुयर जोडिएर नि हुँदैन है।
अँ
भान्जाले त निकै पातलो रोप्नु भएको।
कसले रोप्नु भयो तिमीलाई पातलो? तिमीले यति यति रोप भने होइन?
अहिले त्यस्तै हो, अहिले त्यस्तै हो।
ल्याएर सबै मसिनो त्यो पनि पातलो।
न सबै त सब दिँदै जाऊ न।
मसिनो मसिनो ल्याएर
यहाँ मसिनो रोपेछन्, पातलो रोपेछन्, बाक्लो।
मसिनो त खरिन्छ।
मैले आलु रोपेँ भने हाम्रो बुवा मुसु मुसु हाँस्नु भएको।
सबै उन्मुखी चिनी आइथ्यो हो।
यस्तो जाडो, म त एकछिन सुतेर अनि उठेर आएको नि चिसोमा।
अलि पर त सानो।
भान्जा गाइस यता हेर्नु त गाइस, मेरो भान्जा हेर्नु त यत्रो ठुलो भइसक्नु भयो, हेर्दा हेर्दै हेर्दा हेर्दै ठुलो भइसक्नु बाफ्रे बाफ। तरुण हाम्रो यो चाहिँ अब आलु रोप्यौँ हामी त पुरै पोख्त किसान, पुरै पोख्त भयौँ हामी काम गर्नलाई होइन।
रोप्नु भयो।
अनि रोपेँ त मैले अहिले एक ड्याङ रोपिनँ त।
कोदालो कोदालो यो बनाउनलाई
कोदालो ल्याउन।
कोदालो ए भगवान् के बिना चिच्याएको ए ओहो, मोबाइलको सातो जाला भन्ने पिर। ल हेर्नु यहाँ चाहिँ यस्तो तरिकाले काम हुन्छ हाम्रो चाहिँ। बन्दाकोपी पनि फल्दैछ है हाम्रो चाहिँ। टमाटर त कति खाने भोलि पर्सि, टमाटर पनि बिक्रीमा खा। मुला पनि एक ड्याङ छ। जाडो छ, हामी त टोपी पनि लाग्छ चट्ट लागि।
बजारै बिक्री टमाटर टमाटर बिक्री।
हाम्रो त मकै छ अहिले त अनि कहाँबाट टमाटर बेच्नु त नि, अहिले त किन्नु पऱ्यो नि त। यो चाहिँ आलु पछिलाई होइन, काउली हो नि त साथीहरू, काउली हो हामी त ब्रकाउली। हामी त यति सिरिके यति सिरिक चाहिँ केही पनि हाम्रो त खेतमा नभएको चिज केही पनि छैन त्यो। अनि ऊ हाल्नै बाँकी छ त। अनि है म ऊ पनि आउँछु।
के छैन सविताको कौसीबारीमा। ए ल हेर्नु गाइस, ए यो के हो थाहा छ? मटर कोसा। मेथी पनि फल्छ। मेरो त मेथी कहिले म किन्दैन, सबै हाम्रो खेतबाटै हामी त फलाएर खाने हो। ल ल बाई है, म यति भन्न आएको। ल बाई बाई।